नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, अनेक उमेर समूहका व्यक्ति व्यक्तित्वसँग बसेर छलफल गर्छ, देश अन्तर्देशमा भ्रमण परिभ्रमण गर्छ, प्रकृति, पर्यावरण, वातावरण र अनेक भूगोलको बारेमा संक्षिप्त अनुसन्धान गर्छ, कुराकानी गर्छ। आज यही सन्दर्भमा हामी पूर्वोत्तर झापा साबिक बाहुनडाँगी वडा नम्बर 3 धरधरेमा छौँ। धरधरेमा एकजना वयोवृद्ध आमा हुनुहुन्छ जसको उमेर 99 वर्ष पुगिसकेको छ। 99 वर्षका हिउँद र बर्सातमा पनि उहाँ हाँस्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। अनेक श्री अनेक साधना र श्रम गरेर कहिले पनि थाक्नुहुन्न, अहिले पनि काम गरिरहनुहुन्छ। उहाँको नाम हो रुकमाया कट्टेल। आज हामी रुकमाया कट्टेलको घर निवासमा छौँ र उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
तपाईँको नाम भन्नु न एकचोटि।
मेरो नाम रुकमाया कटेल।
रुकमाया कट्टेल।
कटेल कटेल।
तपाईँको जन्म कहाँ हो?
जन्म चाहिँ कहाँ हो, तर घर कहाँ हो जन्मेको, उति बेला कति त्यति बेला जन्मेको, कति बेला कहाँ हो कहाँ हो, अब त्यही तर धरधरेमा जन्मेको, झापैमा जन्मेको।
ए यी झापैमा जन्मिनु भयो।
धरधर 5 सोलुखुम्बु जिल्ला, सोलुखुम्बु जिल्ला।
पहाड कहाँ हो? पहाड चाहिँ सोलुखुम्बु जिल्ला। तपाईँ अहिले कति वर्ष पुग्नु भयो?
म अब 100 वर्ष पुग्नलाई 1 वर्ष बाँकी छ अरे,
तपाईँ अहिले 99 वर्षमा हिँड्दै हुनुहुन्छ।
हिँड्दैछु।
यो त नपत्याउने कुरा नि, 99 वर्षमा यस्तो राम्रो तगडा हुनुहुन्छ, हाँसी खुसी हुनुहुन्छ, कान ठिक छन्, आँखा ठिक छन्, दाँत चाहिँ झरेछन्।
ठिक छन् जाँचै
मकै खाइन्छ खाइँदैन?
कहाँ पाउनु मकैको, अब मकै भयो सात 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 मकै बेला खा, मकै नि खा, मकै भटुवा साह्रै बाँचे
मकैका बेलामा मकै र भटमास खाएर बाँचेको।
बाँचे।
जिन्दगीमा दुःख कति गरियो?
दुःख त कुहाएर साथै मरुन थाल्छु दुःख भने त्यति दुःख गरियो।
त्यति त्यति दुःख गरियो,
सासू ससुरा दुःख दुःख गर्ने, खाना नदिने थिए, के के थिए, कुट्ने थिए, पिट्ने थिए। त्यो दुःख कहनु हो भने त यो कहेर साध्य छैन, रुन आइहाल्छ मलाई, रुन आउँछ।
रुन आउँछ। अनि आफ्ना बा आमासँग कति समयसम्म रहियो?
आमा पनि मरे, आमालाई पनि ठुलो रोग लाग्यो, बाउलाई पनि ठुलो रोग लाग्यो। आफूले ओसार्नु पर्ने, हगाउनु पर्ने, पिसाब गराउनु पर्ने आफैले गरियो बाबुआमालाई। अनि आमा पनि जानुभयो, बाउ पनि जानुभयो, अब अहिले कोही छैन।
अहिले तपाईँको माइतीपट्टि को हुनुहुन्छ?
मेरो एउटा भाइ छ, एउटा भाइ त इटारामा छ एक, देवीलाल बास्तोला।
कहाँ हुनुहुन्छ? के हो उहाँको नाम? देवीलाल। तपाईँ बाँस्तोलाकी छोरी, बाँस्तोलाकी छोरी।
म बास्तोलाकी छोरी, देवीलाल बास्तोला हो। भाइ चाहिँ एउटा भाइ मात्रै छ। यहाँ दिदी पछि आमालाई हेर्न आउँछु, दिदीलाई हेर्न आउँछु भन्छु अरे, ऊ पनि बिमार
अनि तिहारमा कहिलेकाहीँ टिको लाउन आउनु चाहिँ आउनुहुन्न?
आउँछ, अहिले आएन, अहिले आएन।
अहिले आउनु भएन।
म पनि सकिनँ, ऊ पनि आएन।
तपाईँले कतिजना सन्तान जन्माउनु भयो?
सन्तान त मेरो डोरी तिनवटी छोरी, दोवटा छोरा थिए, पाँचवटा मात्रै, पाँच डोरी छोरी, एउटी ठुली छोरी म।
पाँचवटा। पाँचवटा मात्रै? यति यति एक हात मात्रै पाउनु भएछ। अनि अहिले कतिजना हुनुहुन्छ?
अहिले डोरी एउटी छोरी मरी, ठुली छोरी मरी, ऊ कता हो यहाँ टिभी लेखेको पनि छ मेरो छोरीको, लेखेर राखेको छु मैले यहाँ मरेका महाजनका सन्तान मेरी छोरीलाई लेखेर राखेको छ यहाँ। अनि एउटी छोरी मरी, दुई भाइ दुई बहिनी छोरी, एउटा छोरो पारो छोरी मरी उहिल्यै पहिले जेठी कि। अनि एउटा कान्छी र जेठी छिन्, कान्छी र माइली छिन्, माइली विराटनगरमा छ, कान्छी आज कहाँ पो गइरहेछ अरे।
छोराको नाम के हो त?
छोराको नाउँ
जेठाको।
जेठाको एउटाको लिले भन्छ, खोइ अब बिर्सिसकेँ मैले।
अनि कान्छाको?
कान्छाको युवराज, यही हो युवराज कटेल घरमा छैन।
युवराज, युवराज कट्टेल होइन? आज उहाँ घरमा हुनुहुन्न, डुल्न जानुभएको छ, बुहारीसँगै डुल्न जानुभएको होला।
कोही बुहारीसँगै अहिले
अनि छोराछोरीका बाटाबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
मेरा सन्तोष छोरीले मलाई धुमधाम गरेका छन्। छोरीले लाउन खान सबै छोरीले माया गरेका छन्। अहिले चाहिँ छ, अहिले एउटी छोराले गर्छन् किन घर बसेपछि गर्नु पऱ्यो नि यो छोराले, छोरीले गर्नुपर्छ, दुःख छैन।
भनेपछि छोराले गरेका छैन भने छोराले पनि गर्नुभएको छ, छोरीले पनि गर्नुभएको छ। अनि उहिले वंशमा नि गाई बाख्रा हेरियो होला, बस्तु चराइयो होला, रनबन गइयो होला, अनि एक पाते मकै दुई पाते भयो कुटेले गोडेर हो त्यो।
कति हो कति गाई बस्तु हेर्ने, कति गयो कति गयो, कुटीले गोडेर
अलिकति अलिकति गाउनु न, अलिकति गाउनु त।
उकाली ओह्राली पैतालीको खाला भनेका वचन त मरे मात्रै जाला।
अनि उहिले गोठालामा यसो अहिले त लभ भन्छन् नि, लभ गरियो गरिएन,
त्यो लभ भने के हो मलाई थाहा पनि छैन।
पत्तै पाइएन। कति वर्षमा बिहा भयो?
ए एउटा फटा निधिरत्न भन्ने सुनेको छ कि छैन त?
छ, अलिअलि छ।
हो, त्यो निधिरत्नका छोराले 8 वर्षमा मलाई बिहा गरेर ल्याएको, त्यो बाह्र बिहा गरेको, त्यसको सन्तानैले गर्दा मलाई कहिल्यै दुःख सुख भएन। त्यो पनि राम्रै हो। अब अर्को बिहा भयो,
8 वर्षको उमेरमा बिहा भयो। अनि कति बस्नुभयो माइतमा बिहा गरेर?
कहिले माइत बस्न दिए पो बस्नु, घरै लग्यो।
दिएन, घरै लगे। उहाँको उमेर चाहिँ कति थियो श्रीमानजीको?
श्रीमान दिएको त थिएन उमेर, मभन्दा कान्छो थियो 3 वर्ष
भने 8 वर्षकी केटी 5 वर्षको लागि दिए।
5 वर्ष बाबाआमाले दिएको होइन, त्यो फटाले लगेको।
अनि पुतली लगेर
म बलि उहिलेदेखि म बलि थिएँ, सबैतिर काम गर्थेँ, के गर्थेँ।
राम्रै हुनुहुन्थ्यो ल, अहिले पनि यति राम्रै हुनुहुन्छ, चुरिक्क हुनुहुन्छ है। अनि 5 वर्ष के 5 वर्षको केटालाई 8 वर्षकी केटी दिए।
फेरि बिहा गरेको
अनि पुतली खेलेको सम्झना छ बुढाबुढी भएर?
बुढा पुतली खेलेको भए पो खेलिएन।
खेलिएन। कति वर्षमा जेठी छोरी पाउनुभयो
त्यसरी छोरी पाएको त 15, 16, 17, 17, 18 वर्षको थिएँ कि 19 वर्षको थिएँ।
तपाईँ? कति वर्षकी हुँदा? 18-19 वर्षमा तपाईँले पहिलो नानी पाउनुभयो है।
छोरी पहिले नानी पाएँ,
तर जम्मा एक हात मात्रै पाउनुभएछ, 5वटा।
5वटा
मेरी आमाले त 15वटा पाएको, म 13 नम्बरको, म 15वटा एउटी आमाले पाएको हो त।
आमा। अहिले त बगैँचा त्यसरी बगैँचा पाउँदैन त अहिलेका त।
अहिले त एउटा पायो भने भाग्य बुच्च्याइहाल्छन् लगेर, होइन?
एउटा पायो भने छोरो होस् कि छोरी होस्। अनि त्यसरी
अनि सुन्नु न, उहिले गोठालामा, खेतालामा, रतौलीमा, बिहेमा सङ्गिनी खेल्नुहुन्थ्यो होला होइन?
खेल्थेँ, उस बेला खेल्थेँ, गीत गाउँथेँ, जङ्गलमा जङ्गलै हल्लाइदिन्थेँ।
खेल्नुहुन्थ्यो। अनि लोकगीतहरू, लोक भाकाहरू गाउनुहुन्थ्यो होला। कसरी लो एक दुईवटा त्यतिखेरका गीत गाउनु न।
उकाली ओह्राली पैतालीका खाला भनेका वचन त मरे मात्रै जाला।
जाला। अरू अरू अरू
पान खानु सुपारी बोलाउँछिन् चुकारी घरमा मेरा सासूले। अब बिर्सिहाल्यो फेरि, घरमा मेरा सासूले। अब बिर्सिहाल्यो, अब के भन्नु, बिर्सिहाल्यो।
बिर्सिहाल्यो। अब अर्को पनि होला नि त, अर्को पनि कुनै एउटा गाउनु न।
पान खानु सुपारी बोलाउँछिन् टुकारी घरमा मेरा सासूले। अनिखेर फेरि के भन्नु कि त्यस्तै आउन
अनि गुणरत्नमाला, त्यतिखेर गुणरत्नमाला थियो नि,
थियो नि, अब त्यो सबै बिर्सिसक्यो।
मुसाका पनि सिंह मिललान बरु कतै, त्यो आउँछ नि।
आउँछ मुसाका पनि आउनै छोडो नि त भाइ, छोडो।
लु भन्नु त, भन्नु त। आउनै छोडो नि, आउनै छोडो, आउनै छोडो।
त्यही त मलाई आउने, यो आउने बेलामा मेरो भित्र यस्तै थियो क्या। मैले छोरालाई के भने मलाई एउटा बोल्ने यो पारी माथि भिरकुटीको केटाको छोरो बोल्ने, यहाँ आउँदा आउँदै बोल्ने, यहाँ जसमा त्यस्तो मेरो कुरा बोल्दैनन्, म जस्तो पाएँ त्यस्तै बोल्दिनँ हो। अनि त्यसले बोलेको सुने, राम्रो बोलो। अनि मेरा कुरा गर्नलाई एउटा कसैलाई ल्याइदिएर भने मैले। अनि त्यो देवीलाल हो कि के भन्छ हौ, त्यसलाई पछि पो बोलाएर ल्याइदियो। ऊ त्यति बेला मैले यहाँ बात मारेको सुनेर चाहिँ बोलाउनु भनेको थियो, बात मार्न छोडेर पछि कहिले आयो आयो, तपाईँले भनेको मान्छे ल्याइदियो भन छोराले, त्यति हो। अनि कसैले
मलाई भनेको 4 वर्ष 5 वर्ष भयो।
तपाईँलाई भनेको
तपाईँलाई पनि सम्झना छ नि, मैले आउँछु पनि भनेको थिएँ नि। आज बल्ल मौका पऱ्यो त, मौका पर्नुपर्छ, व्यस्त भइन्छ है।
आउँछ मौका भयो, बुढी भएर बोल्न नसकेपछि आउनु।
कति राम्रो बोलेर 99 वर्षको मान्छे यति राम्रो बोल्नु भएको छ। अलि यो बोली तपाईँ हाम्रो कुरा सुनेर धेरै मान्छेलाई ईर्ष्या लागेको छ। आमामामा, 99 वर्षमा ती आमैले बोलेको हेर आहा हा भनेर मान्छेलाई उत्साह हुन्छ।
फेरि बोल्छु कसै भिडियो, छोरीहरूले भिडियो गरिदिन्छन्, बोलाइदिन्छन्, यहाँ आएपछि नचाउँछन् मलाई, यहाँ आएपछि छोरी आयो भने नचाउँछन्, हँसाउँछन्, के गर्छन् नि त मलाई छोरीहरूले पनि।
म हेर्छु त कहिलेकाहीँ, हेर्छु त, हेर्छु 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 हेर्छु।
हेर्छु, हेर्नुहुन्छ।
अनि नि 99 वर्ष पुग्यो।
अब कति वर्ष यो धरतीमा रहने?
अब के जान्नु, अब कति वर्ष म त छिटै गइदिएँ हुन्छ हुन्छ।
125 वर्ष त तपाईँ जानुहुन्छ होला। 125 काहीँ छाँटकाटै छैन, जाने खालकै देखिँदैन।
अब फेरि मेरो पाठेघर झरेको छ, पाठेघर झरेको छ।
पाठेघर झरेको छ, समस्या छ। डाक्टर कहाँ जानुभयो नि?
डक्टरको अघि छैन, डक्टर कहाँ जाँदा पनि नभएर छोडेको। डाक्टर कहाँ गएँ, यो पाठेघर झरेको छ, अनि डाक्टर कहाँ गएर पनि छोडेको, अब नभएर छोडेको, नभएर।
नभएर छोडेको। त्यसले कतिको दुःख दिएको छ त?
दुःख लुगा यसो लाउनुपर्छ, लुगा लायोहरू कहाँ हिँड्दिनँ, बसोहरू
अहिले तपाईँ के के काम गर्न सक्नुहुन्छ?
केही गर्दिनँ। यहाँ के गर्नु र, उ त्यहाँ
अघि आउँदा त्यहाँ बाह्रमा त्यहाँ बेलीचण्डा केलाउँदै हुनुहुन्थ्यो,
त्यो मैले बनाएको हो, त्यो यहाँ बनाएको बेलना बनाउँछु यताउति के के त घाँस काट्न गरेर पनि काटेँ खै पहिले पहिले, अझ केही पाल्दैनन् पनि, केही गरेको पनि छैन, केही पनि गर्न पनि दिँदैन, घाँस काट्नु।
बनाउनु भएको। तपाईँले जिन्दगीमा के के गर्नुभयो? गाई बस्तु चराउनु भयो, दाउरा बोक्नुभयो।
दाउरा बोकेँ, गाई बस्तु चराएँ, यहाँबाट सोलुखोलो सोलुखोलो सोलु पारी कहाँ हो कहाँ म पुगेर घाँस ल्याउँथेँ। भैँसी पालेको थियो मेरो, ठुलो भैँसी पालेको थियो, गाई पालेका थिएँ, गाई पालेर भैँसी पालेको थियो, एउटा भैँसी पालेको थियो। ठुली छोरीलाई त्यो भैँसी दिएँ मैले, छोरीलाई दुःख भयो। अनि एउटा छोरीलाई, छोरी पहिलो बिहा गरेकी छोरी, एउटी छोरी पाई। अनि त्यो छोरी पाएपछि मेरो छोरी के खान्छ अब छोरीलाई के खुवाउँछ? चिसोको कुवा थियो छोरी, चिसोको छोरी थियो नि, त्यो छोरीलाई दिन्छु भनेर एउटा गाई किनेर दिएँ छोरीलाई। अनि पछि गाई किनेर दिएँ, अब भैँसी दियो भने यहाँ त यति दुध दिने भैँसी थियो नि त यहाँको मसँग भैँसी थियो, दुनियाँलाई दही दिन्थेँ, दुध दिन्थेँ, ठुलो भैँसी थियो। अनि पछि छोरीलाई अब के दिनु त, अथवा के दिनु, त्यही भैँसी दिन्छु भनेर भैँसी दिएँ। पहिले सुत्केरी, उहाँ सुत्केरी छोराछोरी पाई, अनि दुध गाई दिएँ, भैँसी दिएँ, पछि दिएँ, फेरि गाई दिएँ पहिले। अनि मेरो पनि छोराछोरी छन् यहाँ, छोराछोरीलाई खुवाउनुपर्छ, गाई चाहिँ दिन्छु भनेर एउटा गाई किनेर आफैले किनेको, कसैले होइन, बाख्रा आफैले किनेँ, गाई आफैले किनेँ। अनि भैँसी थियो, भैँसी ल्याएर आफैले पालेँ। अनि भैँसी लानु, अब एउटी छोरीलाई भैँसी भए हुन्छ, म यहाँका छोराछोरी पाल्नुपर्छ, मैले भैँसी भैँसी
भैँसी दिनुभयो। तपाईँलाई नि भैँसी र गाईको दुध कुन मिठो लाग्छ?
भैँसीको मोही पनि खान्न, केही पनि खान्न, मैले खान्न, घिउ खान्छु नि भएदेखि अहिले त।
भैँसीको खानुहुन्न, घिउ खानुहुन्छ? जस्तो तपाईँले 99 वर्ष, 100 कम 1 होइन, अब आउँदो वर्ष के महिना जन्मिनु भएको? कार्तिकमा
कार्तिकका मङ्गलबार जन्मेछु भनेर यहाँबाट अस्ति भिडियो गर्न गएँ, लगेँ त्यहाँ धुलाबारीमा केटा छोरी छोरी ए म पनि
दुलारीमा लागे। तपाईँ पनि मङ्गलबार, म पनि मङ्गलबार। मङ्गलबारको मान्छे अलिक खस्रो अलिक छुच्चो हुन्छ भन्छन् नि। ए कोटिया छैन मारिया छ।
के त्यो कसैलाई कुटिया छैन,
सुन्नु न, 99 वर्षसम्म आउँदा तपाईँले के खाएर चाहिँ यहाँसम्म आइपुग्नु भयो? तपाईँको विशेष रुचि हुन्छ नि एउटा, मलाई चाहिँ यो मिठो लाग्छ।
ढुटो पनि खाएँ मैले, पिठो पनि खाएँ मैले, ढुटेर कुटेर पनि दिएँ, खान दिएनन्, दुःख पाएँ, कसैका घर कुटेर जातो पिलेर पनि खाएँ, ढिकी कुटेर पनि खाएँ, दुःख गरेर खाएँ मैले, दुःख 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 दुःख।
दुःख गरेर खानुभयो। अहिले त तपाईँलाई सुख छ।
अहिले सुख छ।
अहिले तपाईँ के के खाँदै हुनुहुन्छ त?
अहिले यो के के हो, बुहारी दुध किनेर दिएको थियो कताबाट, आफ्ना घर पालेर आफूलाई पालेर कति पालियो, कति दुध दही खुवाइयो, कति गरियो भनेर एउटा गाई किनेर छोरीलाई दिएँ। छोरीलाई दिएपछि अब गाईले उसलाई भएन, फेरि छोरीलाई मलाई भैँसी नै चाहियो। अनिखेर भैँसी ल्याएर गाई फेरि अर्को गाई दिएँ उसलाई, भैँसी ज्वाइँलाई दिएँ, युवा ज्वाइँलाई दिएँ, ज्वाइँले पनि उतै बेचेर खाएका खायो
बेचेर खानुभयो। सुन्नु न, तपाईँले सेलरोटी खानुभयो, कोदाको रोटी खानुभयो,
खाएँ। 10 10 10 पाथीसम्मको पिठा रोटी पकाएर बाँडेर खाएँ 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 खाएँ, सबै थोक खाएँ।
रोटी पकाएर फापर खानुभयो, जुनेला खानुभयो, सरौलो खानुभयो, पुवा खानुभयो, चाम्रे खानुभयो, ढकने खानुभयो, खिर खानुभयो, अरू के के खानुभयो? गिट्ठा खानुभयो खानु भएन?
गिठा पनि खाइयो नि, अनिका लागेका बेला गिठा पनि खाइयो, गिठा खन्न गइयो, गिठा खाइयो अनिका लागेका बेला होइन।
गिट्ठा खाइयो, भ्यागुर खाइयो।
त्यहाँ अब घरमा
तपाईँले खाएका खानेकुरा तपाईँका छोरा नाति नातिनाले खान्छन् खाँदैन अहिले?
खोइ कहाँ पाएर खान्छन्, त्यही छैनन् पनि कहाँ खान्छन्, कहाँ खानु गिठा।
गिट्ठा कहाँ भेटेर खानुभयो? सिस्नु चाहिँ खानु भएन होला, सिस्नु चाहिँ खान दिएनन् होला।
सिस्नु त खाइयो, सिस्नु खाइयो। अन्त मैले के गरेँ भने छोरो पनि मऱ्यो, छोरी पनि एउटी छोरी मरी, छोरो मऱ्यो। अनिखेर छोरो मरेको बेला रुँदा रुँदा गर्दा हुँदै मलाई त्यहाँबाट मेटिनीहरूले बेटीहरूले के भन्यो भने यसरी रुन्छस्, यसरी नरो, चुरोट खा भने।
चुरोट? ओहो,
चुरोट खा भने अनिखेर चुरोट खामा यति ल्याइदिन्थेँ, त्यो रुँदा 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 छोरो मऱ्यो, छोरो क्रिया गर्न बसिरहेछन् त्यहाँ, म पनि मरेँ। 7 महिना 4 दिनसम्म म मरेँ, ती मरेँ। छोरो मऱ्यो भनेर रोएँ। अनिखेर छोरीहरूले गरेको। अनि अब आमा मऱ्यो, अब छोरो मऱ्यो, मऱ्यो मरेर त्यहाँ लडाएको छ। अनिखेर म पनि मरेँ नि त छोरो मरेपछि। अनिखेर छोरो मरेपछि म पनि गएँ। भोलिपल्ट 11 दिन पुग्यो, अघिल्लै दिन 2-3 दिन अगाडि धुराबारी लगे छोरीहरूले मलाई लान। म उहीँ मरेँ 7 दिनसम्म। अनि उहाँबाट अब भोलि पारी 11को दिन दिन्छ, अब चाहिँ आमालाई लानुपर्छ, तल थियो नि त पारी घर पारी, अनि उहाँबाट लु उहीँ लानुपर्छ, अब आमालाई माथि लानुपर्छ, 11 दिन पानी खान उहीँ लानुपर्छ भनेर यहाँ ल्याए छोरीहरूले। कहिसक्नु छैन मलाई, क्या मलाई कहिसक्नु त्यति
त्यति धेरै दुःख छ, दुःख जीवनमा धेरै दुःख गर्नुभयो, सुख पनि गर्नुभयो, आफ्ना छोरा छोरी नाति नातिनीलाई पढाउनु भयो, बुहारीहरू पनि पढे लेखेका छन्।
त्यो भने
तपाईँकी एउटी बुहारी त गायिका पनि हो, कलाकार पनि हो।
यो त कलाकार हो,
मधु मधु भन्छौँ हामी होइन, उहाँ कलाकार हो।
यसरी पाल्थ्यो भन्ने छ।
तपाईँको नाति पनि उहाँ एउटा राम्रो विद्यार्थी हो, पढे लेखेको हो होइन।
हो।
छोराको पनि नाम सुनाम धेरै छ। युवराज कटेल भनेपछि पूर्व नेपालमा धेरै मान्छेले चिन्छन्, धेरैले चिन्छन्, असल मान्छे हुनुहुन्छ होइन। अहिले पनि
उसले यसले यहाँदेखि कहाँ कलकत्ताका भन्ने मान्छेसँग बात मारेर भइरहेको छ आफ्नो।
भइराखेको छ। अब आज तपाईँसँग पहिले आउँछौँ भन्दा भन्दै आउन सकिएन होइन। अब हामी आएका छौँ, तपाईँ धेरै वर्ष बाँच्नु होला, फेरि पनि हामी आउँछौँ। तपाईँ अझै सम्झेर तपाईँले गीत गाना त्यो बेलाका गाएर फेरि हाम्रा दर्शकलाई श्रोतालाई खुसी तुल्याउने होला। अब तपाईँ हामी छुट्ने बेला भयो कि अब जाने बेलामा एउटा अर्कै अघिको होइन, अर्को एउटा कुनै एउटा गीत कुनै गाइदिनु न, उहिलेको लैबारी भाकाको।
कति बस्नुभयो उदै छाउनीमा नेपाल सहरमा कति, म भए नक्सा खिचेर हुन्थे देशमा भएको जति, उकाली ओह्राली पैँतालीमा खाला अब गइहाल्यो नि। उकाली ओह्राली पैँतालीको खाला, यो वचन भनेका चाहिँ मरे मात्रै जाला,
बिर्सिहाल, मरे मात्रै जाला होइन, यो बोली वचन भनेको मरे मात्रै जाला।
मरे मात्रै जाला।
आजसम्म 99 वर्षसम्म बस्नु भएको छ, तपाईँ स्वस्थ हुनुहुन्छ, अलिअलि रोग व्यथा त बुढेसकालमा लाग्छ। तपाईँ 125 वर्ष तपाईँलाई केही नहोस्, तपाईँलाई प्रकृतिले रक्षा गर्छन् होइन। अब हामी आयौँ, तपाईँले मिठा कुराकानी गरिदिनु भयो होइन। हामी फेरि पनि तपाईँसँग कुराकानी गर्न आउँला, मिठा कुराकानी गरेर। अब आज तपाईँ हामी तपाईँको घरमा आज हामी आयौँ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो नि, ढाँट्नु भयो
किन राम्रो लाग्यो? आएन भनेर ढाँटेको होइन, अब ढाँट्दैनौँ, त्यस्तै हो समयले आज आयौँ। ल अब हामी छुटौँ ल, ल हवस् छुटौँ ल, हवस् हवस् नमस्कार।
पान खाने सुपारी बोलाउँथे तुकारी घरमा सासूले, अनि पिर्ला मेरा आँसुले भन्न सक्न छोडेँ क्या भन्न।
सक्न छोड्नु ल, धन्यवाद छ। ल ल हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो 99 वर्षमा हिँडिरहनु भएकी रुकमाया कटेल, साबिक बाहुनडाँगी वडा नम्बर 3 निवासी रुकमाया कटेल। दुःख र वेदनाको एउटा पहाड बोकेर उहाँ अहिलेसम्म बस्नुभएको छ, तर हाँसी खुसी हुनुहुन्छ। उहाँका सन्तान दर सन्तान संसारभरि फैलिएका छन्। एउटी आमा, असल आमा, जसको 99 वर्षको उमेरसम्ममा यस्तो जोस, यस्तो उमङ्ग, यस्तो उत्साह छ भने अहिलेको पुस्ताले उहाँबाट धेरै कुरा सिक्नुपर्छ। 99 वर्षसम्म आउँदाखेरि उहाँले ढुट्टो खानुभयो, पिठो खानुभयो, कुटाइ पनि खानुभयो, दुःख पनि खानुभयो, हैरान पनि खानुभयो, उकालो गर्नुभयो, ओह्रालो गर्नुभयो। यो जिन्दगी नै रहेछ वास्तविक जिन्दगी, भुइँ मान्छेहरूको जिन्दगी नै वास्तविक जिन्दगी हो। तब त उहाँ 99 वर्षसम्म बाँच्नु भएको छ। उहाँले चाउचाउ खानु भएन, उहाँले नचाहिँदो कुराहरू खानु भएन, फास्टफुडहरू खानु भएन। यदि चाउचाउ खानुभएको भए, फास्टफुडहरू खानुभएको, नक्कली पदार्थहरू खानुभएको थियो भने, प्याकेटका सामग्री खाएको थियो भने उहाँको उमेर 50 वर्ष पुग्ने थिएन। भनेपछि एउटा शिक्षा हो यो, एउटा सभ्यताको उहाँ एउटा मुहान हो, एउटा श्रृङ्खला बोकेर आउनु भएको छ। नयाँ पुस्तालाई उहाँले जे सिकाउनु भएको छ, हामी त्यही त्यही खाना, त्यस्तै त्यस्तै दुःख, त्यस्तै हन्डर, त्यस्तै सुखका अनुभूतिहरू बोकेर आयो भने मात्रै हामी 100 वर्षबाट उकालो लाग्छौँ। आफ्नो उमेरलाई पर्याप्त मात्रामा पूर्ण रूपमा उपभोग गरेर मात्रै समाजलाई हामी केही दिन सक्छौँ भन्ने सन्देशका लागि आज हामी 99 वर्षीय आमा रुकमाया कट्टेलको घर निवासमा आयौँ। आजको कार्यक्रम दर्शकवृन्द तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भुल्नुहुने छैन। सब्सक्राइब समेत गरेर गुण लगाइदिनु हुनेछ। हवस् त, आजको यो संक्षिप्त बसाइबाट रुकमाया कट्टेलसँगै म चन्द्र भण्डारी कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट, टिमाई संसारको यो श्रृङ्खलाबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।